काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले चालु आर्थिक वर्षमा गरेका कामको पारदर्शिताका लागि आम वडावासीलाई जानकारी दिने र आगामी आर्थिक वर्षमा के के कामहरू विकासहरू प्राथमिकतामा पर्छन् भन्ने योजना छनौटका लागि सार्वजनिक सुनवाई गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
सार्वजनिक सुनुवाई भनेको स्थानीय तह वा सार्वजनिक निकायले गरेका काम, सेवा र बजेट खर्चबारे नागरिकलाई पारदर्शी रूपमा जानकारी दिने तथा उनीहरूका गुनासा र सुझाव प्रत्यक्ष रूपमा सुन्ने खुल्ला मञ्च हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेटलाई जनमुखी बनाउने उद्देश्यका साथ सार्वजनिक सुनुवाई एवं योजना छनौट कार्यक्रम आयोजना गरेको थियो। स्थानीय वडावासीका आवश्यकता, गुनासा र सुझावहरूलाई प्रत्यक्ष रूपमा सङ्कलन गरी विकास निर्माणका योजनाहरू तय गर्ने उद्देश्यसहित सार्वजनिक सुनुवाई कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले वडा कार्यालयले चालु आर्थिक वर्षमा सम्पन्न गरेका विकासका कामहरूको बारेमा जानकारी दिनुभएको थियो।
सुरुमा नै सम्पदाको काम गर्ने क्रममा माता गुहेश्वरीको ढोका गेट भन्छौँ, त्यसमा रङरोगन लगाउने काम गऱ्यौँ। त्यसै गरी गुहेश्वरी मन्दिर पछाडि खानेपानीको व्यवस्था गर्ने कार्य गऱ्यौँ, बत्ती सम्बन्धी कार्यहरू गऱ्यौँ, प्यारागन स्कुल अगाडि ब्लक छाप्ने काम गऱ्यौँ, पशुपतिनाथका विभिन्न स्थानहरूमा बत्तीका काम गऱ्यौँ। त्यसै गरी इना गणेश पछाडि ढलान गर्ने काम पनि गऱ्यौँ। सोल्टी क्राउन प्लाजा पिङ्गला स्थानमा ब्लक छाप्ने काम पनि हामीले गऱ्यौँ। पम्बु मार्गमा बाटो मर्मत कार्य पनि हामीले गऱ्यौँ। शिवकुमार सङ्गतजीको घरसँगैको गल्लीमा हामीले ब्लक राख्ने काम गऱ्यौँ भने वडाका विभिन्न स्थानहरूमा ढल सरसफाइको कार्यलाई हामीले निरन्तरता दियौँ। तिलगङ्गा आँखा अस्पताल अगाडि हामी निर्वाचित हुनुभन्दा अगाडि बाटोमा नै ढल बगिराखेको अवस्थामा देख्थ्यौँ। त्यो ठाउँमा चाहिँ तत्काल रूपमा हामीले ढल फेरेर ढलानको कार्यलाई अगाडि बढाएर त्यो सम्पन्न गर्ने काम भइसकेको छ भने तिलगङ्गा नजिकै निलो पुल मर्मत कार्य गर्ने र रङरोगनको कामलाई पनि हामीले निरन्तरता दिइराखेको अवस्था छ। ताम्रेश्वर मन्दिर परिसरमा ढुङ्गा छाप्ने कार्य सम्पन्न गरिसकेका छौँ। त्यसै गरी प्रहरी वृत्त गौशालामा 3 कोठाको ट्रस्ट निर्माण कार्य हामीले सम्पन्न गऱ्यौँ। दुःखको कुरा, जेनजी आन्दोलनको समयमा त्यो हामीले बनाएको 3 कोठाको भवन पूर्ण रूपमा जलाइयो र फेरि हामीले यही आर्थिक वर्षमा चाहिँ पुनर्निर्माण गरेर उनीहरूलाई हस्तान्तरण गरेको कुरा पनि यहाँ तपाईँहरूमा जानकारी गराउन चाहन्छु।
वडावासीहरूबाट आएका जिज्ञासा र गुनासाहरूलाई आत्मसात गर्दै आगामी बजेटमा समेट्ने र वडाको समग्र विकासको लागि स्थानीयवासीहरूको साथ र सहयोगको आवश्यक पर्ने वडा नम्बर 8 की वडा सदस्य सरस्वती राज भण्डारी बताउनुहुन्छ।
त्यो सबै अहिले अब हाम्रो प्रत्यक्ष प्रसारणमा हेर्नुहुनेछ। त्यस्तै अब पनि आउने समयलाई चाहिँ हजुरहरूको सेवा, हजुरहरूको साथ र सहयोग, सल्लाह सुझावको अपेक्षा गर्दै।
कार्यक्रममा स्थानीयवासीहरूले मुख्य रूपमा सडक निर्माण, ढल निर्माण र त्यसको व्यवस्थापनसँगै सम्बन्धित पूर्वाधार निर्माणका विषयमा आआफ्नो गुनासो राख्नु भएको थियो।
यहाँ मन्दिरमा हामी प्रत्येक महिनाको 1 गते भजन गर्छौँ र यहाँ ढलको एकदमै अव्यवस्थित छ भन्नाले खुल्ला छैन, तर एकदमै गनाइरहेछ, त्यहाँ एकदमै अव्यवस्थित नै भन्नु पर्यो।
चारवटा ढल मात्रै सफा हुन्छ। त्यो कसको कसको घरभित्रबाट आएको ढल छ, त्यो चाहिँ एकचोटि इन्जिनियर लगाएर चाहिँ हेरिदिनु पऱ्यो के ढलको व्यवस्था, किनभने अहिले धेरै समस्या आएको छ। प्रत्येक घर गणेश दाईको घरभन्दा परदेखि हाम्रो घरसम्मको कहाँबाट निस्केको छ ढल, त्यो चाहिँ हेर्नु पऱ्यो।
पशुपति विकास कोषले समय समयमा विस्थापित गरेका हामी त्यहीका भोटर्सहरू अहिले विभिन्न ठाउँमा बस्छौँ, त्यसलाई पनि तपाईँले ध्यान दिनु पर्यो। तिनीहरूलाई पनि र तिनीहरूलाई पनि उपयुक्त हुने कार्यक्रमहरू के छ तपाईँको? तपाईँलाई भोट हाल्ने हाम्रो लागि त त्यो कार्यक्रम छैन।
यो ठाउँमा विगत 40 सालदेखि सञ्चालन भइरहेको ऐतिहासिक पुस्तकालय छ। यो पुस्तकालय पत्र पत्रिका पुस्तकहरू पढ्ने मात्र नभई यसले यो ठाउँको जात्रा पर्व, सांस्कृतिक बाजागाजा, यहाँको सम्पदा संरक्षणमा जोड दिएको छ।
हाम्रो 8 नम्बर एरियाको क्षेत्रमा चाहिँ घाँसहरू बढेको, अब त्यहाँ बेलुकातिर बस्दाखेरि पनि सर्पहरूको बिगबिगी यिनीहरू पाटोहरू छ क्या। बेलुकातिर बच्चाहरू लिएर गएर त्यहाँनिर छोड्न ओर्न खुला करिडोरमा हिँड्न ओर्नको लागि पनि एकदम असुरक्षित फिल भइरहेको छ।
पछिल्लो गुरु योजनामा चाहिँ हाम्रो जुन हाम्रो जीविकोपार्जनको व्यवस्था गरिनेछ भनेर जुन पहिलो गुरु योजनामा हामीलाई उठाइएको थियो, पछिल्लो गुरु योजनामा चाहिँ त्यसमा त्यहाँ त्यो एरियामा खोलिने जुन पर्यटकको लागि खोलिने जुन पसलहरू कबलहरू भनिएको थियो त्यो नै हटाइएको छ भन्ने बुझ्नमा आइएको छ। मैले पनि यसो सरसर्ती हेर्दा कतै पनि भेटिनँ। यदि त्यो हो भने यसमा हामी एकदम हजुरलाई एकदम ध्यानाकर्षण गराउन चाहन्छौँ।
हामीले सभ्यता सिक्न चाहिँ बहुत जरुरी छ। त्यहाँ आउँछन् लाखौँ पर्यटकहरू आउँछन्, त्यहाँ लोकल स्थानीय त्यहाँ पसलेसम्मलाई हामीले ट्रेनिङ दिनुपर्छ, कमसेकम राम्रो व्यवहार गरिदियो, केही सोधेको कुरा बताइदियो, शिष्टता आफ्नो चाहिँ देखाइदियो भने।
यो जुन सडकको कुरा छ, जुन गौरीघाटबाट गुहेश्वरी जाने, त्यो चाहिँ के छ भन्दाखेरि अपाङ्ग मैत्री चाहिँ अनिवार्य रूपमा यहाँहरूले सोच्नुपर्छ। किन भन्दै गर्दाखेरि कोही अपाङ्ग व्यक्तित्वहरू त्यताबाट जाँदै गर्दाखेरि उहाँहरू त्यो पानीको पुलमा गएर घुमेर आउनलाई अलिकति गाह्रो हुन्छ।
काठमाडौँ महानगरपालिकाको मेयर सुनिता डंगोलज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि महानगरमा धेरै युवाहरू छन्, सुरक्षा संयन्त्रसँग जोडिएका वृद्ध व्यक्तिहरू हुनुहुन्छ। महानगरले एउटा यस्तो संयन्त्र बनाओस् जसले अपराध नियन्त्रणको लागि वास्तविक रूपमा चाहिँ तत्परताको साथ काम गर्न सकोस्।
सार्वजनिक सुनुवाईमा स्थानीयवासीहरूले पशुपति क्षेत्रको समग्र विकासबारे आफ्नो धारणा राख्नु भएको थियो। उहाँहरूले ओडाको समग्र धर्म, संस्कृति र परम्पराको संरक्षणसँगै भौतिक पूर्वाधार निर्माण तथा सम्पदा संरक्षणमा ध्यान दिनुपर्ने सुझाव राख्नु भएको थियो।
पूर्वाधार विकास निर्माणको काम चाहिँ तपाईँको धेरै नै भइसक्यो। अब सायद गर्नुपर्नेहरू पनि ठाउँहरू कम नै होला जस्तो लाग्छ मलाई। अब चाहिँ मानवीय जस्तो चाहिँ तपाईँको आर्थिक उन्नति भनेको त पूर्वाधार मात्रै होइन नि, मानवलाई पनि हेरेर गर्नु पर्यो नि, मानवीय स्तरबाटै उठ्नु पर्यो।
गौरीघाटबाट गुहेश्वर जाने मूल बाटो दुवैपट्टि यो तल्लो साइड पनि छ, यो गुहेश्वरीबाट गौरीघाट जाने दुवैपट्टिबाट चाहिँ यो पेटी छोडेको छ, पैदल मार्ग पेटी बनाउनु पर्यो।
पशुपतिको चाहिँ हामी चाहिँ के छ भने यो प्राचीन कालदेखि यस पशुपतिको चाहिँ के छ भने शिलालेखमा, भोजपत्रमा, चाडपर्व पुराणहरूमा चाहिँ के छ भने पशुपति कपालीहरूको चाहिँ पशुपतिको पहिलो पुजारी हो भनेको चाहिँ के छ भने इतिहासमा उल्लेख छ। तर पनि के छ भने हाम्रो यस गौरवमय हाम्रो कपाली समाजलाई चाहिँ के छ भने धेरै कुराहरू आवश्यक परेको हुनाले यसलाई चाहिँ सजीकरण गर्नुपर्ने मैले।
यो क्षेत्रमा विभिन्न जात्रा पर्व पूजा आदि इत्यादि हुन्छ भन्ने कुरा उहाँलाई एकदमै जानकार व्यक्ति भएको कारणले चाहिँ यो क्षेत्रमा हरेक वर्ष विभिन्न जात्रा हुन्छ, तर त्यो जात्रा गर्ने रूपमा चाहिँ हामीले स्थायी रूपमा दीर्घकालीन असर नहुने हिसाबले चाहिँ यो तारको व्यवस्था चाहिँ किन गर्न नसकिया, मेरो एउटा क्वेसन। अनि अर्को, यो क्षेत्रमा 9 धुइयाँ धारा छ तर त्यो निर्जीव अवस्थामा छ। त्यसमा हामीले यदि यहाँकै स्थानीय दाजुभाइहरूको सहयोगमा हामीले सहयोग दिने हो भने तत्काल हामीले पानीको प्रवाह गर्न सक्ने अवस्था पनि छ।
जबेक्सर धावाजा खलकको नियमित सञ्चालन तथा सांस्कृतिक गतिविधिलाई अझ प्रभावकारी बनाउन आवश्यक आर्थिक सहयोग उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछौँ।
काम गर्न अथवा जात्रा मनाउन, धिमे बजाउन, त्यसपछि आएर पशुपति क्षेत्रको कुनै पनि कामहरू गर्दा यता आउँछौँ। तर हाम्रो घर वडा नम्बर 6 मा पर्छ। तर वडा नम्बर 6 ठुलो छ। ठुलो भएको हुनाले वडा नम्बर 6ले हामीलाई 8 को भन्छ, वडा नम्बर 8ले त हामीलाई माया नै गरेको छ जे पनि। तर हाम्रो भौतिक पूर्वाधारका विषयहरू, बत्तीका विषयहरू, हाम्रो पहिचानका विषयहरू, त्यही भएर यी कुराहरू चाहिँ त्यो अलिकति समस्या छ।
विगत 2 वर्ष अगाडि दतुवा बाजा खलले बाँसुरी प्रशिक्षण सञ्चालन गरेका थियौँ। हामीलाई पूजा व्यवस्थापन गर्नका लागि हामीलाई 1 रुपियाँ पनि बजेट विनियोजित गरिएन। अब अहिले हाल हामी धिमे बाजा प्रशिक्षण गरिरहेका छौँ। त्यसमा हामीलाई बजेट नछुटाइकन बजेट विनियोजित गराइदिनु हुनका लागि म आदरणीय सम्पदाका वडा नम्बर 8 का अध्यक्षज्यूलाई म पूजा व्यवस्थापन र यो धिमे बाजा प्रशिक्षणको लागि बजेट छुट्याउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अहिलेको परिप्रेक्ष्य यदि हेर्छौँ भने वडाले जुन दिएको परिचय पत्र हामीलाई जात्रा मेला पर्वमा घरमा प्रवेश गर्न भनेको दिएको थियो। हामी जाँदाखेरि प्रहरीले रोक्छन्, पास देखाउँदाखेरि वडामा गएर भन हामीलाई थाहा छैन भन्छ। त्यस पछाडिबाट सवारी साधनको अनुमति पत्र त्यसैले आधार मानेको थियो, तर चाडपर्वमा मेला पर्वमा त्यो देखाउँदाखेरि कतैबाट गाडीको प्रवेश पाइएन।
सार्वजनिक सुनुवाईका क्रममा उठेका धेरैजसो जनगुनासोमा खानेपानी पाइपलाइन र बाटोको निर्माणको लागि समन्वय गरी छिटोभन्दा छिटो मर्मत कार्य गर्ने प्रतिबद्धता जनाउनुहुँदै कार्यक्रममा उठेका विषयहरूमा अध्यक्ष सङ्गतले प्रश्न पार्नु भएको थियो।
विभिन्न ठाउँमा हामीले यो अहिले खानेपानीको पाइपलाइनको कारणले बिग्रेको बाटोहरूको कुरा आइरहेछ, त्यो हामी समन्वय गरेर पानी जहाँ चुहिएको छ त्यसलाई मर्मत गरेर नचुहिने बनाएर पिच ओभरले गरेर सबै बाटोहरू सबै नै, मैले एउटा दुईवटा भनिनँ, ढलान गरेको ठाउँमा राम्रो भएको ठाउँमा त्यो बाटोहरूलाई हामी केही गर्दैनौँ। जति पनि बिग्रेको बाटो छ ती सबै बाटोहरू हामी फेरि ओभरले गर्दैछौँ। त्यो काम ठेक्कामा गइसकेको छ। त्यो ठेक्का सम्झौता हुने बित्तिकै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 क्षेत्रभित्रको काम सबभन्दा पहिला हुने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। मैले यो अघि सुरुमा थोरै छुटाएको विषय भयो। अर्को कुरा गुहेश्वरीतिरको विषयमा कुरा गर्दै गर्दा हामीले के भुल्नु हुँदैन भने यहाँ बोल्दा राम्रो सुनिन्छ, सुन्दा राम्रो सुनिन्छ, तर्क गर्दा राम्रो भएको जस्तो लाग्छ। वडा कार्यालयको अधिकार कति छ, वडा कार्यालयले के के कामसम्म गर्न पाउँछ र पाउने भन्दा बढी कति काम वडा कार्यालयले अहिले गरिराखेको छ, कति जुधेर गरिराखेको छ, त्यो पनि तपाईँहरूले मनन गर्नुपर्छ। त्यो जुधेर गर्न सक्ने हौसला, त्यो प्रयास तपाईँहरूकै आत्मबल, तपाईँहरूकै साथ र समर्थनको कारणले प्राप्त भएको छ। म केही साथीहरूको गुनासो, यो गौरीघाट पुलको ठेक्का कसले प्राप्त गर्यो, त्यो पुल कसले बनायो भन्ने कुरामा जसको नाममा ठेक्का प्राप्त भएको हो उसैले बनाएको हो, त्यसमा गुन्जाइस छैन। तपाईँहरूले बारम्बार यसको विषयमा म जानकारी गराउँछु। अवरोध पुर्याउने विषयमा पनि तपाईँहरूले त्यो जोगाउने नाममा दुःख दिएको विषय पनि यहाँ छर्लङ्गै छ। साथीहरूले बुझ्नुपर्छ, सम्पदा तपाईँहरूले जोगाउँदा मात्र जोगाउने, हामीले जोगाउँदा नजोगाउने होइन, सबै मिल्यो भने जोगिने कुरा हो।
चालु आर्थिक वर्षमा वडाबाट भएका विकास निर्माणका कामको समीक्षा गर्न, कमी कमजोरीहरू सुधार्न र आगामी वर्षका लागि वास्तविक आवश्यकतामा आधारित योजनाहरू छनौट गर्नका लागि वडा कार्यालयले वार्षिक रूपमा सुनुवाईलाई निरन्तरता दिँदै आइरहेको छ। जनताले तिरेको कर र राज्यको स्रोत कहाँ, कसरी र कति खर्च भयो भन्ने कुरा पारदर्शी रूपमा थाहा पाउनु नागरिकको अधिकार भएकाले पनि सार्वजनिक सुनुवाई कार्यक्रमलाई अनिवार्य नै गरिएको छ, जसले गर्दा जनप्रतिनिधि र कर्मचारीहरू जनताप्रति उत्तरदायी बन्छन् र काममा पारदर्शिता आउँछ। त्यसैले गर्दा आगामी वर्षहरूमा जनताको इच्छा र अपेक्षा अनुसारको कामलाई अगाडि बढाउन सकिन्छ। कार्यक्रममा जनप्रतिनिधि, स्थानीयवासी, सरकारवाला निकायका प्रतिनिधि तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।